Guys, I made a new tattoo. दामी दामी ल। सबैभन्दा फर्स्टमा चाहिँ रियाक्सन भिडियो लिउँ होइन।
जे पाए त्यही देखाउला होला, अहिले कुटा खान्छु। यो स्टिकर जस्तो लाग्यो है मलाई।
के को स्टिकर प्र्याङ्क गरे भन्दा नै चाहिँ क्या हो तपाईँ?
ट्याटो हातभरि ट्याटो खोपेर बस्छ। पागल होस् होस् नकर।
रियाक्सन हातै चलाउन मिलिरहेको छैन। त पनि हुनुपर्ने, त पनि भए भए सानो चुस्सो लाएर बनाउँथ्यो होला तैँले नि।
राम्रो भयो नि, के हुनु?
अमिखा टप च्याकिसा हेर्नु त कस्तो राम्रो छ।
हेर्दैन म।
किसाले ट्याटु बनाए तैँले बनाउन सक्दैन अरे, मेरै हात हो र भन्ने जस्तो भएको छ क्या मलाई। ल खोल,
कस्तो छ अनि मामा भान्जाले सँगै ट्याटो हान्यो नि आज त। यतिको भाइस मिल्ने हुनुपर्छ क्या मामा भान्जा पनि।
आमा, कहिले यस्तो नि सोम गरेर राख्छ यार, म त पुरा रियाक्सन।
ए ल ल यता हेर्ने हो त। Hello everyone guys, welcome or welcome back to my YouTube channel. Those are new to my channel, I'm Yogesh Napit, and those are old to my channel, I'm back with another video. आज मैले तपाईहरुलाई नयाँ भ्लग लिएर आएको छु। आजको भ्लग विशेष के रहेको छ भने 1 2 3 go. So guys, I made a new tattoo. I got an inked yesterday. That's it. This is my new tattoo. This is my fourth tattoo अनि biggest tattoo भनौँ न। अरूहरू पनि छ, यता छ, यो चेस्टहरूमा पनि छ। इट्स यिनीहरू अलि सानसानै छ भनौँ न, चेस्टहरूको त अति सानो हो, त्यसपछि यो अलि ठुलो हो, त्यसपछि this is the biggest one भनौँ न। And it's my fourth tattoo. अनि यो भ्लगमा चाहिँ तपाईँहरूलाई म ट्याटु बनाएको क्लिप्सहरू राख्नेछु, प्लस मेरो फ्यामिली फ्रेन्ड्स रिलेटिभ्सहरूको के कस्तो रियाक्सन हुन्छ मेरो ट्याटु देखेर, त्यो पनि यो भ्लगमा राख्नेवाला छु। लास्टसम्म हेरेर भिडियो इन्जोय गरिदिनु होला है त गाइज। सो गाइज, ट्याटु बनाउने प्रोसेसिङ चल्दैछ यता।
हाम्रो ट्याटो आर्टिस्ट हुनुहुन्छ,
हाम्रो साथीहरू पनि साथी बसिरहेछन्।
अनि म यता छु। ठिकै छ दुखाइ त
पर्ने हुन्छ है, यत्तिको दुखाइ सहेन भने त ट्याटु के बनाउने हो र। त जेसुकै बोल्न ठिकै कट गरिहाल्छु नि म, कट गरिहाल्छु नि, एडिट गर्न त खतरा माहिर छु त फेरि। गाइज, आउटर चाहिँ सबै सकिसकेको छ, अनि अब चाहिँ कलरिङहरूदेखि स्टार्ट गर्न लाग्छौँ। सबभन्दा फर्स्टमा चाहिँ रोजको रेडबाट स्टार्ट हुँदैछ। हमको भी दिखाओ जरा जिसका ट्याटु बनाए। गाइज फाइनली मेरो ट्याटु बनिसकेको छ। अब चाहिँ म के भन्छ त्यसलाई, अनबक्सिङ जस्तै होइन, अनबक्सिङ हुँदैछ यहाँ मेरो ट्याटुको।
देखा
ओ यस,
अलिक क्लोजअप लिनु माथिदेखि तेरो अनुहार देखा, उता ट्याटो आर्टिस्टको देखा, यसो चट्ट ब्रो है
नखिच्दै त यसरी खिच्न, यसरी युट्युबको लागि यसरी।
कस्तो
ल ल्याउ न त नि।
1-2 बजे पनि काम चलिरहेछ है ब्रो।
कस्तो यो मेरो ट्याटु बनाउँदा कस्तो भयो आफूलाई चाहिँ?
केही भएको छैन यार, के भन्ने, रमाइलो भयो।
रमाइलो भयो? के मलाई नि
रमाइलो त हुनै
कति घन्टा
रमाइलो
पर्यो नि होइन।
लाग्यो?
भयो। 4 11 12 1 होइन,
त्यस्तै हो, 4:30 10 बजे कति हो?
3 घन्टा 45 मिनट।
त्यही त 4 घन्टै हिसाब लाउँ न, तँले 100 सही होइन ल, ठिक छ होइन ल
11 12 100 हो त मैले। अनि गाइज साँच्चै मैले भन्न बिर्सेको, and big shout out to my tattoo artist होइन। ट्याटु आर्टिस्ट चाहिँ मैले पर्सनली हायर गरे हो, मैले घरमै बोलाएर ट्याटु बनाएको हो। ट्याटु केही बनाउनु छ भने चाहिँ एकदमै लाइक तपाईँहरूले सोच्न पनि सक्नुहुन्न कि त्यति धेरै डिस्काउन्ट गरिदिन्छ भनेर होइन। अनि please do contact our Rajendra brother होइन, अथवा मलाई कन्ट्याक्ट गर्नुभयो भने पनि म मिलाइदिन्छु। I am very much happy and satisfied with my tattoo छ, एकदम खतरा बनाइदिनु भएको छ, मलाई चाहिँ एकदम चित्त बुझ्यो। अनि यो मेरै हात हो र भन्ने जस्तो भएको छ क्या मलाई मिलायो। Thank you, thank you so much Rajendra brother.
Okay, welcome.
ल यता गाइज, अब म फेरि अब भोलि लाइटमा उज्यालोमा देखाउँछु, अब त फोटो त धम्माधम आउँछ नि फेरि। Is another printing is over here.
ल गाइज, यहाँ चाहिँ अनबक्सिङ हुँदैछ है, स्याम्पल ट्याटु, स्याम्पल ट्याटु। दामी दामी। ल विराज, मजा आइरहेछ? कस्तो हुँदो रहेछ त? गाह्रो रहेछ? आफ्नो चाहिँ सकियो गाइज, त्यही हो मलाई आनन्द चाहिँ ढुक। आफ्नो सकिहाल्यो, त्यही हो आनन्द। यत्रो ट्याटु खतरा बनाएँ यार मैले।
यसले हेप्यो कि क्या?
अलिअलि हेप्नै पऱ्यो मलाई झन्। अघि नै के के मात्र भनेन कि के भने म भन्छु है त गाइज। निकिसाले ट्याटु बनायो अरे, निकिसाले ट्याटु बनायो, तैँले बनाउन सक्दैन अरे। आमामा के भन्नु अब। फेरि त्यो मात्र हो, अर्को बुबु पिस्क्यो सिस्क्यो वाला दिएर मलाई ठिस डिस हानेको त यहाँ अब निस्किँदैछ, कन्ट्रोल गर्दैछ, नत्र अघि त रोएको थियो, रोएको। हाम्रो पासा चाहिँ एक निन्द्रा भ्याएर उठेछ। अहिले चाहिँ 3 बजिसकेको छ, तर पनि केटाहरू हाम्रो यस्तै पारामा मस्ती ट्याटु बनाउँदैछ, हामी यता मोज गर्दै। दामी बनिसकेको छ है गाइज, यहाँ स्ट्रेटेड मात्र गर्नु बाँकी छ। यस्तो हो नि मामा भान्जाले सँगै ट्याटु हानियो नि आज त। यत्तिको भाइस मिल्ने हुनुपर्छ क्या मामा भान्जा पनि। यता हेर्न एकचोटि। ल गाइज, यो चाहिँ फाइनल हो है, मण्डलाको चाहिँ दामी बनेको छ। ल मक्ख छ केटा। सबैभन्दा फर्स्टमा चाहिँ रियाक्सन भिडियो लिउँ होइन। म चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ मेरो दिदीको रियाक्सन लिन्छु, भिडियो कलको थ्रुबाट उहाँको रियाक्सन लिन्छु है त गाइज। एउटा सरप्राइज छ,
के सरप्राइज?
तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ है? पहिला त हाई हेलो भनिदिनु न।
एभ्रिवान, म योगेशको दिदी।
ओके, तपाईँलाई चाहिँ एउटा सकिङ रियाक्सन दिनेवाला छ, अब तपाईँ सक्ड हुनेवाला छ होइन। एकैछिन आँखा चिम्लिनु त, आँखा चिम्लिनु न,
के आँखा चिम्लिनु के भन्न,
एकैछिन आँखा चिम्लिनु, अनि म तपाईँलाई सरप्राइज देखाउँछु। अनि म आँखा खोल्छु खोल्नु भन्छु, अनि खोल्नु के
जे पाए त्यही देखाउला होला। अहिले कुरा खान्छु।
के जे पाइते त्यस्तो जे पाइते देखाउँछ मैले।
ल
बन्द गर्नु न, कस्तो नेट पनि कस्तो।
बन्द गरिरहेको छ त।
ल खोल्नु खोल्नु,
के गरे होला है
के गरे होला है?
यसले त? म चाहिँ भयो। यता हेर न, यता हेर्न, ट्याटो हातभरि ट्याटो खोपेर बस। त्यो साँच्चैको कि यत्तिकै हो त्यो?
हेर्नु न, साँच्चीकै हो नि।
ए हिउरे त के भएको होला? छ्या छ्या छ्या, ज्यानभरि खोप धेरैका हिउरे के भएको होला यो?
ज्यानभरि खोप्ने होइन कि, यति मात्र हो कि, राम्रो छैन।
राम्रो गरिस्। छ्या पर्दैन, पठाउनु पर्दैन त गदाको।
फोटो पठाउनु।
छ्या होस् होस् नकर। किन यस्तो भएको त? यो स्टिकर जस्तो लाग्यो है मलाई,
के को स्टिकर प्र्याङ्क गरे भन्दा नि कि क्या हो तपाईँले?
यो स्टिकर हो यो। मलाई त के पनि लागेन।
आर्ट
अन्त स्टुडेन्ट मान्छे रे ल, केही हुन गर्दा अब तैँले गरिहालिस्, अब केही पनि गर्दिनँ।
हेरिसकेको छ स्टुडेन्ट। यो एपियरेन्सले मतलब हुँदैन रे के।
नहुने भयो त्यो हातभरि किन त्यो दुखाइ दुखाइ खोप्नु पर्ने, पैसा खर्च गरी गरी खोप्नु पर्ने।
पैसा त लिएन मलाई, त्यसैले बनाएको। पैसा लिएन नि, त्यसैले बनाएको, साथीले बनाइदियो।
पैसा लिएन भने ज्यानभरि ल गर्दा मलाई दिक्कै लाग्छ भने कहिले काहीँ त।
किन
यिनीहरूले त्यत्रो त्यत्रो ट्याटु बनाएर के दिमाग है बाउला, तेरो कारणले गर्दा मलाई त्यहाँ आउन नि मन लागेन, दिक्कै लाग्छ हो।
नि बनाउने कि बनाइदिन्छ साथीले।
बनाउँदैन म,
सानो नाम लेख्नु न, भिनाजुको नाम लेख्नु।
कसैको नाम पनि लेख्दिनँ म, केही पनि गर्दिनँ। साँच्चै दिक्क लाग्यो मलाई। अब चाहिँ दिक्कै लाग्यो तेरो चाल देख्दा। अलिअलि सानो थोरै बनाउनु भन्दा छुट्टै कुरा, ए पुरै त्यो हातभरि बनाउनु चाहिँ के दिमाग
यता भित्रपट्टि हो नि यो त, यस्तो यहाँ छैन त, यी यता छैन, यतापट्टि हो।
लाग्छ कि भित्रपट्टि देखाउने गरी राखे नि हुन्थ्यो नि, किन भित्रपट्टि राख्ने, बाहिरैपट्टि राख्ने?
यहाँ त मलाई मन पर्दैन। यहाँ भए अलि राम्रो पनि देख्छ, यहाँ भित्रको पार्ट अलि सेतो हुन्छ नि, सेतोमा राम्रो देख्छ नि त ट्याटु।
अलिकति सेतो पार्ट पनि नदेखाउने गरी कालै बनाइछ है।
यस्तो कलर पनि भरेको छ त, रोजको रेड।
ल ल ल ल ल, जेसुकै गर ल ल बाई।
सो गाइज, दिदी चाहिँ खासै खुसी हुनु भएन होइन। अब चाहिँ म मेरो भान्जीलाई भन्नेवाला छु, तर भान्जीलाई भन्न लागेको बेलामा चाहिँ दिदीले भनिसकेको रहेछ अलरेडी। तर पनि अब उसलाई पनि कुरा गरौँ न के भन्दा रहेछ होइन। अनि दिदी र भान्जी दुवैजनालाई चाहिँ मैले पुरानै भिडियोहरूमा राखिसकेको छु, तपाईँहरूले पुरानो भिडियो हेर्नु भएको छैन भने चाहिँ प्लिज हेरिदिनु होला है त।
तपाईँसँगै गएको क्या हो ट्याटु हान्न?
दाइ र तेरो दाइ र म
अँ।
खोइ थाहा भएन, तेरो दाइले ट्याटु बनायो र? तेरो दाइले पनि
सँगै ट्याटु बनाएको होला नि, नत्र कसरी एकैचोटि एउटै टाइममा पर्छ त?
तेरो दाइले ट्याटु बनायो र? मलाई थाहा छैन।
नाटक बेसी के?
हेर त यहाँ कस्तो छ,
तपाईँको इच्छाले बनाएको, हामीलाई के सोधेर नि कस्तो त भने औँठी लगाइरहेछ।
कस्तो छ?
साँच्चै पो हो त्यो। खोप्ने भनिरहेको थियो, उहिले खोप्ने भनेर गएको, फोन नखोले जिया खोपेर ढोका भाँगा उब्ले सक्छ।
नभए तेरो दाइ मेरो घरमा आएको हिजो, अनि बसेको बेलुका रातभरि, अनि हिजो राति बनाएको हो तेरो दाइ र मैले। यहीँ ट्याटु आर्टिस्ट मेरो साथी तैँले चिन्छ होला, हाम्रो मैले चाहिँ बर्थडे सेलिब्रेसन गर्दाखेरि बोलाएको थिएँ नि, बनाएर। अनि मेरो बनाउन सकेकै 1-2 बजेको थिएँ, अनि विराजको बनाउँदा त 5 बजिसकेको थियो।
रातभरि नसुते अनि?
अँ म
हातमा एउटा चाहिँ बनाउनु मन लाग्थ्यो पहिला।
त पनि हुनुपर्ने, त पनि भए भए सानो चुस्सो लाएर बनाउँथ्यो होला तैँले नि।
दुख्छ भनेर डर लाग्छ मलाई।
के हामी एकचोटि सबैजना जाँदाखेरि त क्यान्सल भएको थियो नि है। मिलिरहेको छैन, म चाहिँ खास रियाक्सन हातै चलाउन मिलिरहेको छैन।
के रियाक्सन हुनु नि? तपाईँ के ट्याटु कहिले नबना होइन?
होइन, यो देख्दाखेरि चाहिँ के हुन्छ भनेर यति ठुलो ट्याटु त बनाएको छैन नि त मैले।
राम्रो भयो नि, के हुनु?
सो गाइज, अब चाहिँ मेरो मम्मीको रियाक्सन लिनेवाला छु म। अमी खट्टा च्याकिसा
खालि अठे ढेवा डढियाको
ढेबा म क वही पासा म्या बनिदिएको विराज ताना दिएको भएछ। बाला ल बामला मम्मी ससा बाला ल बामला दस।
ऊ कापनी अठे तैला कि कुनै कापै
राम्रो छ कि छैन?
म
राम्रो लागेन?
छैन छैन।
किन? हेर्नु त कस्तो राम्रो छ।
हेर्दैन म।
ल खोल खोल न।
के हो? हेर ट्याटु हानेको?
अँ।
कहिले?
हिजो। कस्तो छ?
के को ट्याटु हो र?
राम्रो लाग्यो कि लागेन?
खै के को ट्याटु हानेको?
राम्रो लाग्यो कि लागेन?
के देखेको छैन? अँ राम्रो छ।
के भन्छ?
होइन, यसमा र त्यसमा एक्सक्युज मी what
13 Pro।
कत्रो ठुलो फेस दिएको थियो र यो यता हुनुपर्ने के, यो टेबल यसरी यो आउने गरी है।
मेरो भिडियो सिडियो खिचेर हाल्यो भने
किन तेरो भिडियो के हाल्नु र, को होस् र त?
त्यही त नहाल्नु भनेको थियो।
कति नै सेलिब्रेटी जस्तो गर्छ है।
मलाई मन पर्दैन, मलाई मेरो भाइले गाली गर्छ होला।
के चाहिँ?
नगर्नु न, मेरोबाट राम्रो आउँछ।
के चाहिँ? होइन, तेरोबाट कस्तो आउँछ मेरोबाट कस्तो आउँछ भने, ओ वाउ, तेरोबाट राम्रो आउँदैन।
ए हो त, कसै
मेरोमा रियल आएको छ, तेरोमा फेक आएको छ।
कस्तो छ fake? Tell me how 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 how. त त्यसमा राम्रो देखिरहेको छ मलाई त। कटुला आएर काम खानु।
चुप लाग। अरू ठुल्ठुलो स्वरमा बोल्नु होइन,
अरू बेला चाहिँ उठुल सर भन्छ त नचाहिने बेला चाहिँ मेरो दाइहरू आउँछ नि यहाँनिर।
आउँदैन के यता आउँदैन। आइज न एकछिन, तेरो राख त, त्यो राख्नु
के राख्ने? के
क्यामेरा।
आमा कहिले? ल म त पुरा रियाक्सन पुरा देखाइरहेको छ है भनेर मैले।
क्या हात झुकिरहेको थियो क्या अरे।
हो, सो अफ नाइस,
ए राम्रो छ।
कुल कुल, राम्रो छ।
यही तेरो रियाक्सन हेर्न लागेको थिएँ क्या मैले, अनि तँलाई नभनिकन होइन।
म दङ्ग परेको थिएँ त, यसरी सो अफ गरेर राख्छ यार।
गाइज, सो मैले उसको रियाक्सन पनि खिचेँ त। इन्ट्रो देऊ न पहिला त तिम्रो। Like if people want to contact you, how they can contact you?
Nobody can.
Nobody can? Okay. So ऊ चाहिँ मेरो रिलेटिभ्स पर्छ है गाइज, अनि yes we are relatives, that's it. अनि आज हामी के खान आएको छौँ? उसले लिएर आयो यो ठाउँ चाहिँ स्पेसल काठी रोल मिठो पाउँछ भनेर, and I will tell you guys how is it भनेर है त। Chicken kathi roll with egg. अनि यो चाहिँ लोकेसन यो कुन रे? क्रिस्पी Chicken Banepa तिम्रो बाटोको है त गाइज।
Crispy. कस्तो छ?
Love it. Cheers.
Cheers.
त्यो त म स्टोरी हालिदिएको। मलाई पठाइदिनु न एउटा फोटो खिचेर त्यो त।
ल
सो गाइज, तपाईँहरूले चाहिँ मेरो इन्स्टाको ब्रोडकास्ट च्यानलमा जोइन हुनु भएको छैन भने चाहिँ जोइन गर्नु। यो जे पर्ला तल्ला ग्याङवाला छ होइन। यसमा यो जे पहिला इन्स्टा मेरो प्रोफाइल जानु, योगेश नापित, अनि फलो गर्नु। फलो गर्नु भएको छैन भने म फलो ब्याक दिनेछु होइन। अनि यो जे पर्ला तल्ला ग्याङमा गएर यसमा चाहिँ जोइन गर्नु। म चाहिँ यसमा चाहिँ मेरो डेली लाइफ अपडेटहरू दिइरहेको हुन्छ है त गाइज।
सो गाइज, यो चाहिँ क्याफे मोका अनि यो चाहिँ हनी लाटे है। सो गाइज, मैले चाहिँ ट्याटु बनाउनुलाई भनेर उसलाई हिजै थाहा थियो होइन, अनि उसले तर रियलमा चाहिँ देखाएको छैन, उसले हातमा देखाएको छैन नि त रियलमा त, इन्स्टामा चाहिँ देखेको छ उसले फेरि होइन।
इन्स्टामा चाहिँ देख्छ होला।
अनि होइन यो मान्छे आउने नआउने फिक्स नै थिएन क्या, भेट्ने नभेट्ने। मैले उसलाई अघि नै भेट्ने, उसको रियाक्सन अघि नै खिच्छु भनेर भनेको थिएँ, तर ऊ अघि आएको थिएन, उसको भ्याएको थिएन। अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ आछ होइन। अनि उसको पनि उसको अब रियल रियाक्सन हेरौँ न होइन, कस्तो हुँदो रहेछ, उसलाई कस्तो मनपर्छ कि मन पर्दैन, राम्रो लाग्छ कि लाग्दैन। अनि त्यही हो, उसले रियलमा चाहिँ देखाएको छैन, तर बनाउनुलाई भनेर चाहिँ उसलाई हिजै थाहा थियो, हो कि होइन?
थाहा थियो, कसले बनाएको पनि थाहा छ।
ल यता हेर्ने हो त, हाँ
ओके, देखाउनु त कस्तो, देखाउनु कस्तो भयो त? इन्स्टामा फोटो रिल्समा त ठिकै देखिरहेको छ,
ल खोइ ड्राई भइसकेको रहेछ
रातो होइन
है। यहाँ हेर न, यहाँ झन् कस्तो रातो भएको छ।
है, ठिकै छ, राम्रै छ, ठिकै छ। रोज चाहिँ राम्रो लाग्यो है। डिटेल्स यो कस्तो देखिन्छ फेरि यो सुत्दाखेरि?
यो स्ट्रेटेड हुन्छ कि, यो टाढाबाट हेर्दाखेरि चाहिँ यो यस्तो हुन्छ कि यो ब्याकग्राउन्डमा होइन, यो भित्रहरू अनि एट्र्याक्टिभ देख्छ कि अलिक।
यहाँ इगल छ, वाच छ, क्लक, रोज।
यो इगल होइन, यो नर्मल बर्ड हो होइन।
इगल होइन, इगल हानेको भए राम्रो देख्थ्यो होला।
इगल र लायन मैले हान्यो भने अलिक ठुलै कि चेस्टमा कि यहाँ हान्छु कि, त्यसैले यो चाहिँ यति छ होइन।
ठिकै
यसरी यो भ्यासलिन लगाएपछि जस्तो छ अर्थ देख्छ नि फेरि। यो ड्राई भयो, यो फर्स्ट फर्स्टमा यस्तै ड्राई हुन्छ,
राम्रो छ।
राम्रो
आफ्नै साथीले हानेको यतिको त राम्रो होइन, धेरै राम्रो होइन।
होइन त। अनि उसले हानेको यस्तो, त्यो पनि लाइक
त्यो स्टुडियोहरूतिर गएर यति बनाउन 20-25 हजार चाहिँ लिन्छ होला।
अनि
राम्रो छ।
कति पर्छ होला गाइस भनौँ त यति बनाएको।
ट्वेन्टी जति पर्छ होला।
So guys that's it, एन्डहरूलाई धन्यवाद भन्न चाहन्छु 3.9K सब्सक्राइबरको लागि। अब 4000 पुगि नै हाल्छ। तपाईँहरूले माया साथ सपोर्ट गर्दै गर्नु होला यसरी नै। अर्को भिडियोमा फेरि भेट्नेछु। Till then keep in touch, bye bye guys.